सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
किन 72को भूकम्पमा नगरपालिकाले गर्नु खोजेको थियो यो राहत प्रणालीबाट राहत वितरण गर्ने त्यो बेलामा आंशिक रूपमा मात्र सफल भयो, पूर्ण रूपमा सफल भएको छैन। र अहिले दुईटा वडा बाहेक चाहिँ अरू ठाउँमा त पोजिसनमै छ र निर्णय पर्खिरहेको हुनाले र त्यो दुईटालाई पनि त्यो ट्र्याकमा लान सक्यो भने यो सङ्कटबाट नै एकद्वार प्रणालीमा अगाडि जानेमा सफल होला भन्ने हामीले विश्वास पनि लिएको छौँ। र रह्यो नामावलीको सन्दर्भमा अब मापदण्ड अनुसार चाहिँ र अहिले यो तत्काल चाहिँ समस्या परेकाहरूले मात्रै सम्बोधन गर्ने हो भने त्यति ठुलो भोल्युम चाहिँ हुँदैन। र हामीले गाउँठाउँमा हेर्दाखेरि र स्थानीय रूपमा हेर्दाखेरि त हामीले र अगाडि नै सचेत भएर केही न केही त अति आवश्यक वस्तु हामीले स्टोर त सबैले गरेका छौँ। सबै हुनेले धेरै गर्यो, नहुनेहरूले कम्तीमा पनि एक महिना 15 दिन त्यो ढङ्गले त स्टोर त सबैले गरेका छ। अब गर्न नसक्ने भनेको चाहिँ त्यही हो, न्यून आएकाहरूले उनीहरूले त गर्न सक्दैन। र अहिले मारमा पर्ने भनेको न्यून आएका दुई किसिमले भने जस्तै विदेशबाट आएकाहरू मार परेका छन्। किन भन्दाखेरि उनीहरूले उधारो पनि पाउँदैन, अब ठेकदारले त्यो ढङ्गले सपोर्ट पनि गरिराखेको छैन। त्यो ढङ्गले उनीहरू तिनीहरूले हामीले मानवीय नाताले पनि होइन सेवा यो राहत दिनुपर्ने त्यो अवस्था देखिन्छ। र ती सङ्ख्या अनि तिनीहरू के हो भन्दाखेरि अस्थायी प्रकृतिको हो। आज चाहिँ यहाँ बस्छ भने भोलिपल्ट कहाँ जान्छ कहाँ जान्छ, तैपनि यो बेलामा तत्कालीनलाई दिनुपर्ने कति हो तिनीहरूलाई दिनुपर्ने एउटा त्यो रह्यो। अब शंखरापुरभरि नै अब वडा छ, गाउँमा पनि छ, जग्गा जमिन बेचिसकेका छ, त्यही ज्यालादारी गरेर जीवन निर्वाह गर्ने पनि छ। त्यसले 5 नम्बर वडा हेऱ्यो भने अब बच्चाहरूले पढाउन त्यहाँ स्पेन भ्याली स्कुल छँदैछ, स्कुलमा त्यहाँ पढाइदिन्छ, डेरामा बस्यो मजाले चाहिँ खेतबारीमा काम गरेर आफ्नो जीवन निर्वाह गर्ने धेरै परिवार चाहिँ बालमा बसेकाहरू छन्। र यो क्रमले चाहिँ सबै ठाउँमा छ। अब यिनीहरूलाई सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्दाखेरि एकरूपता हुने गरी अब कुनै ठाउँमा सामान्य मान्छेलाई पनि राहत पाउने, कुनै ठाउँमा गाह्रो पर्नेलाई पनि अब यो क्राइटेरिया परेन भन्ने किसिमको त्यो हुँदाखेरि चाहिँ यसले पनि अन्तर्द्वन्द्व हुने भएको हुनाले एकरूपता र वडाहरूले चाहिँ सिफारिस गर्दाखेरि त्यो ढङ्गले चाहिँ सिफारिस गरिआएपछि जहाँसम्म लाग्छ यो नगरपालिकाले कुपन दिँदाखेरि समस्या पर्दैन। र त्यो अनुसार त्यसपछि सामान उनीहरूले चाहिँ राहत दिने सन्दर्भमा पनि अब पहिला जस्तै अब हुल्का हुल्की बाँडेर राहत दिने भन्दा पनि सामान्य अवस्थामा त्यो जसरी अहिले चाहिँ आफ्नो जीविका निर्वाह गरिरहेछ, नखाइकन त बसिरहेको त छैन, कुनै न कुनै पसलमा आफ्नो सामान लिन जान्छ, उसले आफ्नो आवश्यकता पूर्ति गरिराखेको छ। सबै ठाउँमा यही प्रकृतिको हुने गरी चाहिँ हामीले वितरण गर्नुपर्छ। किन भन्दाखेरि यो भूकम्पको जस्तो त होइन, यो महामारी, यो कोरोनालाई सँग पनि सचेत भएर चाहिँ यो कार्यक्रम हामीले लानुपर्ने हुनाले सामान्य अवस्थामा जसरी उसले जीवन निर्वाह गरिरहेछ, राहत दिँदाखेरि पनि सामान्य ढङ्गले नै त्यो लिन सक्ने गरी त्यो व्यवस्थाको लागि अब कतिवटा पसलमा अथवा कसरी चाहिँ एउटा कुपन जुनसुकै पसलबाट त्यसपछि रिफन्ड चाहिँ कसरी गर्ने, त्यो सहज ढङ्गले चाहिँ रिफन्ड गर्ने व्यवस्था गरिदियो भने यसमा पनि पसलहरूमा हुलमुल हुने, अनि लिन जानेलाई पनि भिडभाड अहिले 6 नम्बर वडामा एक दुई 20-25 धेरै मान्छे भिड नहुनु भनेको छ, त्यहाँ जानको लागि भिड हुन्छ। त्यो ढङ्गले चाहिँ वडा वडामा त्यो भिड नहुने गरी एउटा व्यवस्था गर्नुपर्ने छ। अब जहाँसम्म यो राहतको सन्दर्भमा चाहिँ होमनेट नेपालको तर्फबाट हामीले केही दिन अगाडि पनि रिसर्च गर्दाखेरि 250-300 जनालाई सपोर्ट गर्नुपर्ने, तत्काल सपोर्ट गर्नुपर्ने भन्ने किसिमको त्यो आफ्नै ढङ्गले पनि चाहिँ एनालिसिस गरेको हुनाले राहत स्तरको छ भन्ने यो होमनेटको नेपालको तर्फबाट 250-300 जनाको जिनिसको सहयोग हामीले चाहिँ अगाडि।
आफूलाई केही फिलिङ भयो होला। त्यसको लागि चाहिँ अब म पनि त्यहाँ अब एकचोटि सहकारी संस्थाको चाहिँ कोषाध्यक्षको नाताले भनौँ वा व्यापार सङ्घ जस्तो चाहिँ अघि चाहिँ अब हाम्रो उद्योग वाणिज्य सङ्घ भयो, त्यो हिसाबले चाहिँ म चुप लगाएर बसेँ। उद्योग वाणिज्य सङ्घ शङ्खरापुर व्यापार समूहको त म अझ अब संस्थापक अध्यक्ष नै थियो। त्यो हिसाबले नै अब यहाँ यता मैले चाहिँ कुरा गर्न के आएको छ भनेदेखि जस्तो यो अब सहयोग सङ्कलन गर्ने, सहयोग बाँड्ने, त्यो त मानवीयको नाताले हामी सबैले गर्नुपर्छ, त्यसमा कुनै चाहिँ विवादै छैन। निर जस्तो चाहिँ अब असहाय अनुभव आफूले देखिरहेका जस्तो चाहिँ यहाँ अलिकति चाहिँ अवगत गर्न अवगत अब जस्तो यो मागी खाने बानी भएपछि काम गरेरै खाँदैन मान्छेहरूले, मागेरै मात्रै खाने भएपछि ल्याइहाल्छ नि। त्यो बेला पनि 500 रुपियाँको काम गरेन उसले, फलाना ठाउँमा आएर पानी दुई बोतल माग्नेछ, दिनभरि कोरेर बस्यो, दुई बोतल पानी। यहाँ पनि अहिले पनि यस्तै अवस्था नआओस् कि जस्तो चाहिँ अब 72 सालमा धेरै मान्छेहरूले चाहिँ त्यस्तो चाहिँ सुनेको सायद चाहिँ नेपाललाई चाहिँ सोमालिया बनाउने हो कि भन्ने चाहिँ विचार त्यो चाहिँ भएन। अहिले पनि अब त्यस्तै हिसाबले चाहिँ जस्तो चाहिँ अब हामी सबैले चाहिँ मान्य नाताले सहयोग गर्नु पर्यो, सहयोग गर्छु भनेर त हामीले गरेको हौँ। जस्तो चाहिँ हाम्रो साँखुमै यताउता भन्ने हो भनेदेखि जस्तो अघि पनि साथीहरूले चाहिँ कुरा साँखुमा चाहिँ दुई चार घर होला, नत्र चाहिँ खासै त्यस्तो चाहिँ खानै नपाउने गरी यताउता गर्ने चाहिँ छ जस्तो चाहिँ अब भनौँ मेरो आफ्नो टोलमा भन्ने हो त खोइ त्यस्तो छ जस्तो त लाग्दैन मलाई। तर त बाँड्ने भएपछि मान्छेहरू चाहिँ जान्छन्, अब त्यत्तिकै पाउने। जस्तो चाहिँ अस्ति पत्रिका यताउताको ल्याएर सिक्री नै ल्याएर आएको, तिनीहरू ल्याएर आएको भन्ने चाहिँ हिसाबले आयो होइन। त्यो चाहिँ त अब आफ्नै ठाउँमा रह्यो। तर त्यस्तो किसिमको चाहिँ नहोस्, जसलाई चाहिँ पऱ्यो अब त्यसलाई चाहिँ हामीले चाहिँ दिनुपर्छ, सहयोग चाहिँ दिनुपर्छ, सहयोग नदिने भन्ने चिज होइन। त्यो सहयोगमा पनि त्यसमा चाहिँ आफूले चाहिँ कुनै स्वार्थ राखेर सहयोग गर्ने हिसाबले चाहिँ हामीले चाहिँ नगरौँ। त्यसमा कुनै फाइदा, आफूले फाइदा जस्तो राजनीतिक फाइदा होस् वा कुनै पनि फाइदा, दान गर्दा आफूलाई फाइदा, आफूले के पाउँछ भन्ने हिसाबले होइन, आफूले सकेको गर्ने हो, त्यो हिसाबले मात्रै जाने हो। जस्तो चाहिँ एउटा चाहिँ अब नगर प्रमुखज्यूलाई त चाहिँ म के अनुरोध गर्न चाहन्छु भनेदेखि जस्तो मैले अघि नै भने यहाँ त जस्तो चाहिँ विभिन्न सहकारी संस्थाहरू पनि भयो, त्यो हिसाबले सबै सहकारीलाई नै बोलाएको हो कि त्यो चाहिँ आफूलाई चाहिँ जानकारी नभएर यहाँलाई चाहिँ मैले चाहिँ अवगत गराएको। यस्तै रूपमा सहयोगमा चाहिँ अब भनौँ मेरो अब पर्सनल रूपमा मात्रै गर्ने हो भनेदेखि त बेग्लै कुरा भयो। पर्सनल रूपमा अब यहाँ आइसकेपछि पर्सनलै भने चाहिँ मैले आफूले पनि अब सकेको सहयोग चाहिँ मैले चाहिँ अब बोल्थ्यो यहाँ आएर फेरि चाहिँ केही पनि भन्ने हिसाबले हुन्छ नि होइन। त्यो हिसाबमा चाहिँ मैले आफूले आफ्नो मेरो पर्सनल हिसाबमा मेरो पैसा पैसा चाहिँ म चाहिँ सहयोग गर्छु उनीहरूलाई त्यति भन्दै।
हेरेँ बेलुका गएर पोस्ट गर्नुभएछ, सबै पढेँ। अनि त्यहाँबाट त्यो सर्वदलीयबाट आएको नेपाली काङ्ग्रेसको काहीँ पनि छैन कि उहाँहरूप्रति के आग्रह पूर्वाग्रह केही थियो कि मिडियाको साथीहरूलाई? सबैको छ, वडा अध्यक्षको छ, उसको छ, नसा छ, बोलेको छ, व्यापारी सङ्घको छ, सबैको छ, सबैको फोटोसहित राखेर उहाँहरूले पोस्ट गर्नुभएको छ।
सबैको छैन।
त्यहाँ एक दुईजनाको छैन दाइ, नत्र धेरैको छ त्यहाँ बोलेको मध्ये। अनि कङ्ग्रेसको साथीहरूको चाहिँ त्यहाँ सर्वदलीयबाट आएको छ, प्रतिनिधि आएको छ। त्यहाँ यति कुरो मिडियाको साथीहरूले यति पनि बुझिदिनुहोस् कि नगरपालिकामा बोलाउँदाखेरि सर्वदलीय आउँदाखेरि व्यक्ति आएको हुँदैन, काङ्ग्रेस आएको हुन्छ कि त्यो काङ्ग्रेस बोलिरहेको हुन्छ, त्यसको जिम्मा त्यहाँ आउने व्यक्तिले बोलिरहेको हुन्छ कि लिइरहेको हुन्छ। त्यस मैले अचम्म मलाई के लाग्यो भने किन त्यो पूर्वाग्रह गरेर त्यो चाहिँ काटियो। यो चाहिँ अलिकति विशेष हाम्रो साँखुभित्रको मिडियाहरूलाई चाहिँ मैले आग्रह गर्न चाहेँ, तपाईँहरू राजनीतिकरण चाहिँ यो जो मिडिया साथीहरू छ उहाँहरूले राजनीतिकरण चाहिँ छोडेरै बाहिर बसेरै तपाईँहरूले सही समाचार सङ्कलन गर्नुभयो भने तपाईँहरू अझै माथि जान हुन्छ कि जस्तो लाग्छ। र अर्को अहिले व्यवस्थापनको कुरो जे भइरहेछ, हामी आधी घन्टाभित्रमा एक घन्टाभित्रमा समितिको साथीहरू नआइपुगेको कारणले अहिले बैठक बस्दैछौँ यहीँ नै। त्यस पछाडि हामीले के कति गर्ने भन्ने कुरा चाहिँ हामीले तोकिसकिएको छैन र आधी घन्टाभित्रमा मैले अध्यक्षलाई पनि बोलाइसकेको छु। हामी सबैजना यहाँ बसिसकेर साँखु बस सङ्घले साली नदी यातायात प्रणालीले कति गर्ने भन्ने कुरा चाहिँ अहिले एक घन्टाभित्रमा हामीले तत्काल मेयरलाई हामी मेयर अथवा नगरपालिकाको कोषमा कति पैसा जम्मा गर्ने भनेर हामी तत्कालै रूपमा त्यो कुरा भइसकेपछि हामी फन्ड जम्मा गर्छौँ भन्दै बिदा हुन्छ।
र अब यो सङ्घ संस्थाहरूलाई प्रति केही जिम्मेवारीहरू तोकेको मलाई चाहिँ त्यो लाग्छ कि अब हामीले यहाँ अब नगरलाई डोनेसन मात्र होइन कि सबैजना यो स्वतःस्फूर्त रूपमा आएको छ, त नगरले पनि सङ्घ संस्थाहरूलाई तपाईँहरूले यो चिजमा यसरी हेरिदिनुहोस् भन्यो भने अझ तपाईँहरूलाई नै यो चाहिँ सजिलो हुने जस्तो मलाई लाग्छ। यस्तो कुराहरू चाहिँ केही नआएको जस्तो चाहिँ मैले ठानेको छु। अब यसमा चाहिँ अब सायद अब राजनीतिक रूपले वडाकै मात्र जिम्मेवारीहरू छ, वडा अध्यक्षहरूले हेरेर गरोस् भन्ने हो भने त अर्कै कुरा भयो, नत्र भने त्यो कार्यविधिमा सङ्घ संस्थाहरूलाई पनि राखेको छ। त्यहाँ राजनीतिक पार्टीदेखि लिएर सर्वदलीय बैठक बसेर गर्नुपर्नेछ।
सङ्घ संस्था विपद व्यवस्थापन समिति
विपद व्यवस्थापन अनि सङ्घ संस्थाहरूलाई चाहिँ वाचको पर्यवेक्षकको रूपमा राख्ने यो सबै त्यहाँ उल्लेख छ। यो एकचोटि पढेर चाहिँ।
र धेरै कुराहरू तपाईँहरू मार्फत आइसकेको छ र हामीले पटक पटक चाहिँ छलफल पनि गरिसकेको अवस्था छ। र यो महामारीलाई चाहिँ अब सकेसम्म न्यूनीकरण गर्नको लागि र सकेसम्म शंखरापुर नगरपालिकामा यो समस्या चाहिँ नआओस् भन्ने उद्देश्यका साथ चाहिँ हामी लागिरहेका छौँ र हामीले पटक पटक विभिन्न सङ्घ संस्थाहरूका साथीहरूसँग चाहिँ बसिरहेको अवस्था छ। र यहाँ चाहिँ खाद्यान्नको समस्या नहोस् भनेर पनि हामीले व्यापारी साथीहरूसँग पनि बसिरहेका छौँ र जेसिस, लायन्स, रोटरी लगायतका साथीहरूले चाहिँ स्वतःस्फूर्त रूपमा आफूले सकेको सहयोग हामी गर्छौँ भनेर हामीले नभनेको अवस्थामा पनि आएर तपाईँहरूले सहयोग पनि गरिरहनु भएको अवस्था छ। र यसरी चाहिँ हामी नेपालीहरूको एउटा भावना सकेसम्म चाहिँ परोपकार गर्ने, अरूलाई चाहिँ सहयोग गर्ने र आफूले नखाएर पनि परेको बेलामा चाहिँ हामी सबैजना चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने जुन एकताको भावना छ त्यो तपाईँले प्रदर्शन गरिरहनु भएको छ। त्यसको लागि म शंखरापुर नगरपालिकाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो एकता चाहिँ हाम्रो बिचमा चाहिँ सदा सर्वदा कायम रहोस् भन्ने पनि चाहन्छु। र मैले भन्नुपर्दाखेरि चाहिँ के त भन्दाखेरि जस्तै यो समस्या चाहिँ हाम्रो यो उपत्यकामा पनि यहाँ मात्र होइन कि अहिले चाहिँ यो हाम्रो एउटा नेपालीहरूको परम्परा बानी पनि भइसकेको भन्ने खालको कुरा जुन आइसकेको छ। जस्तै भूकम्पको बेलामा पनि राहत भनिसकेपछि मान्छेहरू चाहिँ त्यसरी लागि परेको होइन, घरमा खेतीपाती हुँदाहुँदै, घरमा धान हुँदाहुँदै, घरमा चाहिँ चामल हुँदाहुँदै पनि त्यो लाइनमा लागेर चाहिँ लिइरहेको अवस्थाहरू पनि हामीले देखेको कारणले गर्दा सकेसम्म चाहिँ यसलाई कसरी कन्ट्रोल गर्ने र सकेसम्म चाहिँ वास्तविक मान्छे जसलाई समस्या परेको छ त्यो मान्छेको हातमा चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ गरेर चाहिँ हामीले केही समय चाहिँ ढिला गरिरहेको अवस्था छ। र यो मापदण्डहरू अनुसार पनि गृह मन्त्रालयबाट छुट्टै आइरहेको छ निर्देशन, अनि आपूर्ति मन्त्रालयबाट छुट्टै आइरहेको छ यो ढङ्गले दिनु भनेर, अनि त्यस्तै गरिकन सामान्य प्रशासन मन्त्रालयबाट छुट्टै खालको चाहिँ आइरहेको छ। र यो यसमा पनि अलिकति अन्यल भइरहेको कारणले गर्दाखेरि हिजो चाहिँ उपत्यका फोरमको मेयरहरूको चाहिँ एउटा मिटिङ पनि बसेका थियौँ र त्यसमा पनि उहाँहरू पनि अन्यलमा परेको छ, उहाँहरूको पनि त्यस्तै समस्या छ, जनसङ्ख्या भन्दा पनि बढी बढी खालको चाहिँ यो आइरहेको छ भन्ने खालको कुराहरू आएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ फेरि हिजो चाहिँ मिटिङ बस्छौँ र अर्थ मन्त्रालय गएर चाहिँ हामी फेरि बस्छौँ भन्ने खालको चाहिँ कुरा गर्नुभएको छ। उहाँहरूबाट चाहिँ यो ढङ्गले गर्ने भन्ने खालको कुरा आइसकेपछि एक ढङ्गले जाला र अहिले चाहिँ आफ्नै ढङ्गले चाहिँ गरिरहेको अवस्था छ हरेक नगरपालिकामा। र त्यसो भएको कारणले गर्दाखेरि यहाँ त हामीले धेरै छलफल गरिसकेको अवस्था छ र धेरै साथीहरूसँग हामीले पटक पटक बसी पनि रहेका छौँ र तपाईँहरूको चाहिँ कुराहरू, तपाईँहरूको चाहिँ सुझावहरू हामीले सङ्कलन पनि गरिरहेका छौँ। र अझै पनि हामीले चाहिँ ठोस अघि न लक सरले भन्नुभयो होइन, दिलीपजीले भन्नुभयो, उहाँहरूले भनेअनुसार पनि हामी फेरि बसौँ र कसरी जाँदाखेरि चाहिँ अझ उपयुक्त हुन्छ र कसरी चाहिँ हामीले चाहिँ योजनाहरू बनाउने र भोलिका समयमा पनि यो त कति समय लम्बिन्छ भन्ने खालको कुरा हामीले भन्न सकिने अवस्था छैन। अब विश्वमै भन्न सकेको अवस्था छैन, विश्व नै लकडाउन भइरहेको अवस्थामा हाम्रो नेपालमा पनि अब चाहिँ सकेसम्म जति समय कति समय चाहिँ लान सकिन्छ भन्ने खालको चाहिँ हामीले भन्न सकिने अवस्था पनि छैन र भोलिका दिनमा त्यो आउने नै छ। र त्यो समयसम्मको लागि चाहिँ हामीले पुर्याउनुको लागि हाम्रो चाहिँ अब स्रोत साधन पनि कमी भएको कारणले गर्दाखेरि र त्यसलाई चाहिँ अब कसरी हामीले चाहिँ बढीभन्दा बढी जनताको बिचमा चाहिँ जाने, बढीभन्दा बढी चाहिँ समस्या परेका मान्छेहरूको बिचमा चाहिँ समस्या समाधानका उपायहरू निकाल्ने भन्ने बारेमा चाहिँ हामी लाग्नु नै पर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीसँग भएको स्टक के छ, स्रोत साधन के छ भन्ने खालको कुरा पनि हामीले त्यो अनुमान चाहिँ गरिरहेका छौँ र त्यो पनि अघि नै भनिसकेका छौँ। कम्तीमा पनि 3 महिना, 2 महिना 3 महिनासम्मको लागि चाहिँ हामीसँग छ स्टक भन्ने खालको कुराहरू पनि आइसकेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ कसरी लाने त, वितरण प्रणाली चाहिँ के हुन सक्छन्, कसरी लाँदाखेरि उपयुक्त हुन्छ भन्ने खालको कुराहरू पनि हामीले भनेका छौँ। त्यो हामीले प्याकिङ गरेर दिँदाखेरि चाहिँ अब हिजोका दिनमा पनि हामीले भोगिसकेको अवस्था छ होइन, प्याकिङ गर्दाखेरि चाहिँ त्यो समस्या हुन्छ, समस्या हामीले देखेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ एउटा वास्तविक मान्छे चाहिँ पहिचान गरौँ र एउटा चाहिँ टोकन प्रणालीबाट नै कुपनहरू बनाएर नै हामीले दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर हामीले भनेका छौँ। र त्यही ढङ्गले चाहिँ व्यापारीहरूसँग पनि कन्ट्याक्ट गरेर आफ्नो आफ्नो वडामा भएका पसलहरूमा जुनसुकै पसलमा गए पनि उसले लिन सकिने अवस्था होस् र त्यो कुपन र उहाँले तिरेको चाहिँ उहाँले चाहिँ लिएको सामानको चाहिँ बिल आइसकेपछि हामीले चाहिँ भुक्तानी दिने गरेको। जस्तै अघि नै तपाईँहरूले भनिसक्नु भएको छ कि जस्तै यो क्वारेन्टाइन राख्ने सवालमा पनि तपाईँहरूले स्वतःस्फूर्त रूपमा आइरहेको छ। जस्तै बालखेत्राबाट हामी यति चाहिँ व्यवस्था गर्न सक्छौँ भनेर चाहिँ उहाँले स्वतःस्फूर्त रूपमा भन्नुभएको छ। त्यस्तै हिजो मात्रै लायन्स क्लबले पनि, हिजो अस्ति मात्रै लायन्स क्लबले पनि त्यही रकमले घोषणा गर्नुभएको छ। र त्यस्तै व्यक्तिबाट पनि आइरहेको छ, धर्मराज कार्की होइन, उहाँबाट पनि म चाहिँ व्यक्तिगत रूपमा चाहिँ यति गर्न सक्छु भनेर सबभन्दा पहिला उहाँले घोषणा गर्नुभयो होइन। तपाईँहरूले गर्नुभएको यो एकदमै आत्मादेखि नै गर्नुभएको सहयोगलाई त नगरपालिकाले हामीले स्वीकार नै छौँ र हामीले पनि आफ्नो ढङ्गले भनेका छौँ। जस्तै हामी कहाँ छन् सङ्घ संस्थाहरू पनि त छन् नि, जस्तै सिटिभिटीमा त्यति राम्रो चाहिँ होस्टेलहरूको व्यवस्था छ होइन। त्यस्तै गरिकन माथि जरसिङ पौवामा कालिका शरण माविमा पनि अहिले चाहिँ होस्टेलको व्यवस्था छ। त्यस्तो समस्या पऱ्यो भनेदेखि हाम्रो चाहिँ त्यो खालको व्यवस्थाहरू पनि छन्, हामीले त्यो सोच पनि बनाइरहेका छौँ। हामीले भनेका मात्र छैनौँ यो खालको चाहिँ छन्, तर हाम्रो आफ्नो ढङ्गको त त्यो व्यवस्था नभएको पनि होइन। र कम्तीमा पनि 100-150 जना मान्छेलाई चाहिँ आवश्यक पऱ्यो भने नगरपालिकामा त्यो सुविधा पनि छ। र अहिले भर्खरै पनि त्यो जरसिङ पौवामा चाहिँ ठुलो कम्युनिटी हल बनाएको छ। मलाई लाग्छ 400 जना मान्छे त त्यहाँ मजाले अटाउन सकिन्छ अरू अघि पछि प्रोग्राम गर्ने बेलामा। नभए पनि अब त्यो डिस्टान्स त्यो अलिकति फरक गरेर राख्दाखेरि पनि 100-150 जना मान्छे अटाउन सकिने खालको चाहिँ हल त्यहाँ पनि छ। र त्यस भएको कारणले हामी कहाँ चाहिँ त्यो खालको साधनहरू स्रोतहरू चाहिँ नभएको होइन। र केही समस्या चाहिँ पर्दै नपरोस् भन्ने हाम्रो चाहना हो। अहिलेसम्म त्यो खालको चाहिँ राख्नुपर्ने अवस्था पनि आएको छैन र सकेसम्म चाहिँ त्यो नआओस् र त्यसको लागि चाहिँ व्यवस्था हामी अब केही गरी परिहाल्यो भने त्यो व्यवस्था चाहिँ हामी गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र आज चाहिँ जुन ढङ्गले तपाईँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा तपाईँहरूले केही चाहिँ राहत कोषमा चाहिँ जम्मा गर्ने जुन वचन दिनुभएको छ, त्यसको लागि चाहिँ नगरपालिकाको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ। हामी चाहिँ हरेक क्षेत्रमा, चाहे हिजोको त्यो आन्दोलनको मोर्चामा किन नहोस्, चाहे शङ्खरापुरलाई चाहिँ जोगाउने आन्दोलनमा किन नहोस्, हरेक क्षेत्रमा चाहिँ हामी एकजुट भएर लागिरहेका छौँ। हामी चुनावमा मात्रै यो पार्टी त्यो पार्टी भनेर चाहिँ हामी लागेका छौँ भने अरू हरेक कुराहरूमा सामाजिक क्षेत्रमा चाहिँ लाग्ने, चाहे त्यो भूकम्पको दिनमा भएका समस्याका दिनमा किन नहोस्, हामी सबैजना हामी राजनीतिभन्दा अलि माथि उठेर हामी लाग्ने गरेका छौँ। र यो मानवले चाहिँ गर्नुपर्ने स्वभाव पनि हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामी मानिस भइसकेपछि मानिसको लागि, हामी आफ्नो समुदायका जनताहरूको लागि, आफ्नो समूहको लागि, आफ्नो जनताहरूको लागि, मानवको लागि चाहिँ हामी सबैजना एकजुट भएर सदा सर्वदा लाग्नु नै पर्छ। र आगामी दिनमा पनि तपाईँहरूको चाहिँ सहयोग रहिरहनेछ। र हामी कुनै पनि यस्तो समस्याहरू आइपर्दाखेरि, विपदहरू आइपर्दाखेरि चाहिँ हामी सम्पूर्ण सङ्घ संस्था, व्यक्ति र नगरपालिका लगायत सम्पूर्ण एकजुट भएर अगाडि लाग्नेछौँ र यो समस्यालाई चाहिँ समाधान गर्नेछौँ।
For more update, subscribe our channel, click the show link and enjoy the video.